यस्तो कुनै पल थिएन जो तिमीलाई नसम्झेको होस्। यति माया गर्न पुगेछु कि पहिलेको पीडालाई नै भुलेँ, अतीत भुलेर वर्तमान बन्न पुगेछु, तर तिम्रो मनको बन्न कहिल्यै नै सकेको रहेनछु। त्यो रात तिम्रो फोन काटेपछि धेरै रोएको थिएँ। रुँदा रुँदै मेरो रुवाईमा सिरानीहरू भिजे, बिस्ताराहरू भिजे, तर पनि तिम्रो मन भिज्न सकेन रहेछ। यदि मेरो आँसुले तिमी भिजेकी हुँदी हौ त तिमीले मलाई फेरि फोन गर्दी हौ। तिमीले फेरि मलाई फोन गरिनौ। हात काप्दै थिए, जोर जोरले रुन मन थियो। भाइसँगै भएकाले बस मन मात्र रुयो अनि आँखाबाट मात्र खसे आँसुका थोपाहरू। तिमी त सुत्यौ होला आरामले, तर म निदाउन सकिनँ। फेरि म्यासेज गर्न मन लाग्यो। रुँदै म्यासेज गरेँ। म रोएको कुरा त तिम्रो म्यासेजमा आएन होला, तर मेरो म्यासेज भने पक्कै आएको थियो होला तिम्रो मोबाइलमा। म्यासेज पढेपछि कमसेकम एकचोटि त फोन गर्छौ होला नि सोचेको थिएँ, तर म गलत रहेछु। म्यासेज डेलिभर भएर पनि तिमीले फोन गरिनौ अनि मलाई विश्वास भयो कि तिम्रो मनमा मेरो लागि कुनै ठाउँ रहेनछ। यदि मेरो लागि तिम्रो मनमा ठाउँ हुँदो हो त म रातभर रुँदा तिमी सुत्न सक्थेनौ होला। पोल्थ्यौ होला मेरो आँसुले अनि झस्काइरहन्थ्यो होला बेला बेला सम्झनाले। प्रिय मान्छे, न त अतीतको बन्न सके न त वर्तमानको नै। बल्ल बल्ल अतीत भुल्ने प्रयास गरेर वर्तमानमा रमाउँदै थिएँ। मनको घाउ निको हुनै लागेको थियो, तर निको नहुँदै मनमा फेरि अर्को ठुलो घाउ थपियो। म तिम्रो लायक बन्न नसकेको कारण कतै म कालो भएर त होइन हो। रातभर यही कुरा सोच्न मन लाग्यो। भगवानले मलाई किन कालो बनाए? रातभर भगवानलाई सराप्न मन लाग्यो। तिमीलाई बिल्कुल सरापेन मैले, आफ्नै मनलाई सराप्न पुगेँ अनि आफ्नै भाग्यलाई सराप्न पुगेँ बारम्बार। तिमी मेरो मनमा यसरी बसिदियौ कि मानौ म माछा हुँ, तिमी पानी हौ। पानीलाई आफूबाट छुटायो भने माछा अवश्य मर्छ। मर्ने कोसिस गरेकै हो, तर बाँच्नलाई जति साहस चाहिन्छ मर्नलाई त्यसको 4 गुणा बढी साहस चाहिँदो रहेछ। सम्बन्ध भनेको त दुईटा आँखा जस्तो हुनुपर्छ। एउटा रुँदा अर्को पनि रोइदिन्छ अनि एउटा हाँस्दा अर्को पनि हाँसिदिन्छ। दुईटै सँगै खुल्छन् अनि सँगै बन्द हुन्छन्। प्रिय मान्छे, म तिमीलाई दुःख परेको बिल्कुल हेर्न सक्दिनँ। तिमीलाई मेरो कुराहरू मन परेन भनेपछि पनि म सम्बन्धमै कसरी बस्न सक्छु र? मलाई त तिमीले भनेको कुरा सबै मन पर्थ्यो। तिमीले भनेको कुरा गर्न खुब मन पराउँथेँ। मलाई थाहा छ तिम्रो जीवनमा म जस्तो हजारौँ आउन सक्छन्, तर मैले जति माया गर्ने सायद आउँछ कि नै थाहा छैन। मबाट छुटिएपछि तिमी खुसी छौ। यदि खुसी नै नहुँदी हौ त मलाई फोन गर्थ्यौ। म फोन गर पनि भन्दिनँ। तिम्रो मनको विपरीत कसरी जान सक्छु र म? केही दिनभित्रै फेसबुकबाट बिदा लिँदैछु अनि मोबाइलबाट पनि। तिमीलाई खुसी भएको सुन्न पाऊँ। तिम्रो मनको मान्छेले तिम्रो कुरा बुझोस् अनि मभन्दा बढी माया गरोस्। अनि म अभागीको चिन्ता नगर्नु। म त कतिखेर यो जिन्दगीलाई नै तिजाञ्जली दिएर यो संसारबाट बिदा हुन्छु, म आफैलाई थाहा छैन। तिम्रो मन दुखेको भए माफी पाऊँ।